उठाउ उठाउ।
त्यही भएर बिस्तारै चलाऊ कि रातो माटो भन्नु नि यार।
बाइक त खतरा लडाइल त्यहाँ, तानिदिनु पऱ्यो, तान्नु पर्छ र। हिलो त डेन्जर रहेछ। सन्दीप त तिमी झडा है, धकाल्नु पर्छ कि यहाँ सन्दीपलाई। सन्दीप छेउबाट नजाऊ के सन्दीप, यहाँ कुनोबाट हाल नि भाँसिए लाग्यो त छेउको त। सुन सुन, यस्तो छेउबाट किन लान्छु बाइक? भाँसी हेर न, यहाँ भाँसिनु सक्छ त, जान्छ।
भाँचियो के
ल भन, जान्छ हेर्न। कुनोबाट हाल तानौँ त, त तान न। म तान्छु। आत्तिएन, ब्रेक समातेर जान्छ।
तर यार हेर्नु दाइ, अहिले मलाई होइन डर लाग्यो,
अँ गाह्रो छ नि, एउटा पछि बस।
लगिरहेको बानी नभएर हो कि।
ल ल्याऊ।
एक गियरमै छ नि होइन,
अँ पछि समात तिमी, पछि खुट्टाको धेरै गर है, बल गर है, पछाडिको बल गर है बिस्तारै। आऊ,
तपाईँको त खुट्टाले पनि भेटेको यार हाम्रो।
मेरो खुट्टा छोइन कि, भेटेन कि। म ल्याउ ल्याउ, नडर, म छु अगाडि।
हो यो बेलामा मलाई डर हुन्छ कि, छोड्नै अगाडिदेखि अन्त
ल बिस्तारै बिस्तारै, त मेरो मुनिको छुन्छ नि, अरू त के डर हुँदैन हो। ब्रेक हान सकेसम्म।
छोडिदिनु छोडिदिनु।
ल छोड छोड छोड, तिमी छोडु। ल बाई।
लिएर त
यहाँ चाहिँ बाटो यस्तो छ है गाइज, मुनिकोले छुन्छ, मलाई डर लाग्यो क्या अलि। हेलो गाइज, सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। नेक्स्ट डे नेक्स्ट भ्लग है। म चाहिँ धेरै पछि भ्लग बनाउन लाग्छु है। करिब भयो होला एक हप्ता जति भइसक्यो है भ्लग नबनाएको। आज चाहिँ म चाहिँ राइडमा निस्किन लाग्छु। अब हामी एकछिनमा राइडमा निस्किन्छौँ। हामी चाहिँ आज को को जाने भन्ने कुरा, को को जाने भने चाहिँ आज म र सन्दीप अब दुइटा बाइकमा हुन्छ होइन। आज हाम्रो राइड जाने भनेको यता नारायणी पर पारी होइन, मौलाकालिका जाने बाटोमा पर्छ होइन। तपाईँको करिब यहाँबाट चाहिँ एक घन्टा चाहिँ लाग्छ होला होइन। अफरोड राइड हो पुरै होइन। मौलाकाली जाने एक साइडतिर पर्छ भने एकतिर चाहिँ हाम्रो देवघर जाने एकतिर पर्छ है। हाम्रो एज अ नारायणी पारीबाट पनि जान मिल्छ, यता आप्टरीबाट पनि जान मिल्छ है देवघर। हामी चाहिँ नारायणी पारीबाट गइन्छ है, पुल तरेर हामी गइन्छ, मौलाकाली जाने ट्र्याकमा पर्छ त्यो होइन। त्यही हो, जो जो नयाँ हुन्छ च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भिडियो चाहिँ अन्तिमसँग हेर्नु होला। अरू चाहिँ म मोटो भ्लगमा कुरा गर्छु अरू बाँकी कुराहरू है। हामी यहाँ पुलचोक आइसक्यौँ होइन। हामी चाहिँ अब पुलचोकबाट पारी सिधै जान्छौँ हामी चाहिँ होइन। हामीसँग चाहिँ अब हामी आज को को छौँ भन्ने कुरो, म र सन्दीप दुईवटा बाइकमा छौँ होइन। अनि पछाडि एउटा भाइ छ होइन, मेरो बाइक पछाडि। हामी चाहिँ अब यता यो मौलाकाली जाने बाटो साइड गइन्छ होइन। यता त हाम्रो सन्दीप छ। सन्दीप हेलो भन एकचोटि। हाम्रो सन्दीप छ होइन। सन्दीपको नि अब बिस्तारै बिस्तारै होइन, अब क्यामेरा आएन, क्यामेरा नआएर रोकिरहेको छ होइन भ्लग। यहाँ चाहिँ नारायणी होइन, अस्ति नि खतरा डुबान भएको थियो कि यहाँ, मैले योभन्दा अगाडिको भ्लगमा पनि देखाइसकेँ तपाईँलाई होइन, पुरै डुबान थियो कि। अहिले त पुरै
हात्तीधरि डुबाएको।
अँ त नि हात्ती साथी सब डुबाएको थियो, अहिले त एकदम कम भइसकेको छ है। अब फेरि कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुन्न कि है गाइज, जे पनि हुनसक्छ। अझ यो सिजन चाहिँ पानी आउने सिजन हो है एकदम, यो असार महिना चाहिँ। हामी चाहिँ यहाँबाट जान्छौँ होइन, अलि अगाडिबाट जान्छौँ। यहाँबाट जाने बाटो छैन, अलिकति अगाडि। यहाँ चाहिँ के भएको रहेछ फेरि?
के गरेर जाने होइन,
हामी अर्कोबाट जाने हो कि, म तिमीलाई लान्छु बखान। के भयो सन्दीप?
यहाँ पुलिसले ल्याइ हाल्छ चढाउनु लाग्यो क्या, रोड रोक्यो हो,
गाडीलाई मात्रै हेरेँ कि।
चढाउनु लाग्यो मान्छेहरू। उताबाट गयो
यहाँ चाहिँ के भएको फेरि?
मान्छे चढायो क्या, मान्छे चढेको
ए मान्छे चढा हो। यहाँ चाहिँ एकदम जाम छ होइन, जामको अवस्था।
कार बिग्रियो होला सायद। भएको छ यार,
यो चाहिँ मौलाकाली जाने बाटो है, हामी चाहिँ यही बाटो जाने हो। तनाउ पनि यताबाट निस्किन्छ होइन।
ट्रक त अहिले ट्रक भएको छ क्या।
यहाँबाट चाहिँ अब अलिकति अगाडिबाट मौलाकाली जाने बाटो र अनि हामी यता देवघर जाने बाटो छुट्टिन्छ होइन। म तपाईँलाई देखाउँछु होइन, हेरिरहनुहोस् भिडियो चाहिँ सकेसम्म चाहिँ अन्तिमसँग हेर्नुपर्छ, भिडियो चाहिँ पुरा हेर्नु होला है गाइज सबैले। अनि अर्को कुरा चाहिँ के भन्नु होला भने मैले होइन, भ्लग चाहिँ एकदम ढिलो भयो है, त्यसको लागि I'm so sorry है। किन भन्दाखेरि अलिक विशेष कामले गर्दा हो, मैले अलिकति बिजी हुन्छु कि, अनि भ्लग लाउनु पर्दैन, अनि यस्तो तनाव हुन्छ कि है भ्लग हान्न नपाएपछि है। बिहान त यस्तो घाम लाएर है, फेरि दिउँसो पानी परेर तनाव दिएर हामी चाहिँ यहाँबाट माथि गइन्छ। हामी जाने बाटो चाहिँ यता सिधै, यताबाट चाहिँ मौलाकाली जाने बाटो है, यो चाहिँ डाँडाकाली भनेर चिनिन्छ, तर चाहिँ अहिले चाहिँ मौलाकाली भनिन्छ।
यताबाट मौलाकाली देउघाट
यताबाट जान्छौँ हामी, यो तनाउ जाने बाटो देवघर देखायो होइन, यहाँबाट गइन्छ हामी चाहिँ सिधै। यता चाहिँ हामी जान लाग्यो अफरोड हो, अलिकति अफरोड जाऊँ कि भनेर सोचेर है हामी दुइटै बाइकमा ए
खसी लाने हो,
खसी लाने हो के छ, खसी कुन लान्छु भन ल भन, कुन चाहिँ लानु छानेर भन, यो बाजेले बेच्नुहुन्छ एउटा, कुन लान्छु भन त ल।
खसी लाने कि बोका लाने? पठेङ्ग्री लैजाउँ न।
ए ल ल, यहाँ पसलमा पनि भाइलाई भनेको कि कुन चाहिँ लान्छौ खसी होइन छाना, त्यही किनिदिने भनेको कि, जोक गरेको कि केटाहरूलाई। हामी चाहिँ पहिला नै आएको थियौँ होइन यो बाटो चाहिँ, यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँले होइन, अलिक अगाडिबाट हेरौँ ल। पहिले मैले भ्लग बनाउने बेला चाहिँ सुरुमा हामी यहाँ खतरा चिप्लेको क्या हामी, अलिक अगाडिबाट देखाउनु पऱ्यो है गाइस। हामीले चाहिँ पहिला यहाँ सुरुमा एकचोटि यहाँबाट नि के ड्रोन सट हान्ने थियौँ हाम्रो, अनि त्यतिखेर चाहिँ हाम्रो चित राइडर कृष्ण आएको थियो यताबाट, हामी यताबाट यी अलि उताबाट होला पुरै त्यहाँ के चिप्लिएर हामी यस्तो हिलो भएको थियो कि पहिलो भ्लगमा होइन। यहाँबाट नि ड्रोन सट हान्थ्यौँ नि त हामीले। हजुर
नारायण यताबाट हुन्छ नि, उताबाट बल्न पर्ने हो नि।
तिमीले देखे, तिमी झुकिरह कि। हामी पहिला यहाँ आएको थियौँ नि त, कृष्ण म तिनवटा बाइकमा थियौँ होइन। फर्स्ट भ्लग मैले भर्खर स्टार्ट गर्ने बेला आएको थियौँ कि हामी, त्यतिखेर मेरो पहिलो भ्लग थियो कि क्यामेरा किनेपछि, किनेको बेलामा के यो हिरो लिएकै बेलामा के। र जब हामी अब हामी अगाडि जान्छौँ होइन, अब बाटो चाहिँ कस्तो छ अगाडि हिँड्छौँ हिँड, मजा भयो कि भएन?
अगाडि हेर्नु कस्तो रहेछ त।
ल हिँड। ए खतरा बढ्यो है नारायणी चाहिँ, यो त नारायणी देव हो, पहिला भन्दा अलिक कम भयो होइन, तर कतिखेर बढ्न सक्छ भन्ने कुरो थाहा हुन्न होइन। यता त फेरि डेटिङ स्पोट पनि हो कि यो ठाउँ चाहिँ, अफरोड हिँडेको पनि धेरै भयो कि लकडाउनले गर्दा होइन, हिँड्नै पाइएको थिएन खासै। एकचोटि म उता नारायणी माथि ड्याम साइडमा निस्केको थिएँ एकचोटि, त्यही अफरोड हिँडेको हामी, न त खासै हिँडेको थिएनौँ। यहाँबाट नि निस्किन्छ है तपाईँको के अरे के भन्छ, हामी देवघर निस्किने बाटो नि यताबाट पनि मिल्छ है जान, आप्टरीबाट पनि बाटो छ, यहाँबाट पनि मिल्छ है, जताबाट गयो पनि मिल्छ। तर बाटो चाहिँ पत्तु छ होला माथि गएपछि होइन। राइडमा हिँड्न त मजा हुन्छ है, तर चाहिँ एकदम धेरै गाह्रो छ है भ्लग बनाउनलाई, तपाईँहरूको माझमा है ल्याउनलाई धेरै गाह्रो छ। यहाँ चाहिँ अब हिलो छ, हिलोको अवस्था आयो। सन्दीप हिँड्छ अगाडि, अब तानिदिनु पऱ्यो, तान्नु पर्छ र हिलो त डेन्जर रहेछ। सन्दीप ल हिँड नि त तिमी अगाडि, यो बिचको यो बाटो नि यो बिचबाट हाल्दौ
होइन यताबाट हालिन्छ कि छैन?
सक्छौ? त्यही बिचबाट हालिदिने के धकल स्कुटी नि उतै जाने हो र?
होइन मैले भन्नु
म जाने होइन,
अँ ए फर्किने हो
फर्किने अब
कि म जाऊँ त अगाडि पहिला?
किन गएन स्कुटी?
होइन अब हामी धकेलिदिन्छौँ नि त नभए, तिमी हिँड नि त यता उतो बिचबाट यसो हिँड नि त है, पछिबाट धकेल्छ नि त उसले, उसलाई के आउला त।
भयो भयो जानु जानु। त्यहाँ गरिहाल्छ नि, के भने
ल हिँड अगाडि,
त्यही फोटो चाहियो मान्छे।
ल हिँड
तलबाट त यार राम्रै बाटो जाने नि।
हिँड नि त, हिँड अगाडि, ल हिँड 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 नि यार, किन डरा भने म त अलिकति साह्रो माथि।
बाटो माथि गर नि तिम्रो पनि।
ल ल
चिप्ल्यो भने उहाँनिर रहेछ कुवा, त्यही हाल्नु नि।
अँ
बाटो त पुरै हिलो हो।
मलाई त मतलब छैन, मलाई हाल्नु के
ल हाल्नु हाल्नु, ल हिँड हिँड, जान्छ। ल धोकाइहाल्छ नि उसले, जान्छ,
कति बाइक लैजाने भाइ।
तान्छ। ल हिलो त डेन्जर रहेछ। ल बस बस बस। आजको चाहिँ कडा हुने भयो भ्लग चाहिँ। ऊ धोका तान तान त तिमी झोडा है, धकाल्नु पर्छ कि यहाँ सन्दीपलाई।
यहाँ लैजान्छ
सन्दीप छेउबाट नजाऊ के सन्दीप, यहाँ कुनोबाट हाल नि भाँसिए लाग्यो त छेउको त।
होइन, यहाँबाट जान्छ कि
सुन सुन, यस्तो छेउबाट किन लान्छु बाइक? भाँसी हेर न, भाँसिन सक्छ त, जान्छ।
भाँचियो के?
ल भन, जान्छ हेर्न।
के त्यो त लैजाउँ।
कुनोबाट हाल्छ तान त, त तान न। म तान्छु। मेरो फेरि स्ट्यान्ड दब्ला फेरि यार, यस्तो हिलोमा चाहिँ गिलो माटोमा होइन।
यहाँ टेक्ने ठाउँै पाइँदैन यार।
कुनोबाट हाल, कुनोबाट जान्छ?
ऊ हिँडाइहाल्दिन्छु बरु।
कहाँबाट? ए कुनो यस्तो खाली छ नि, पेल न, छेउमा अलिकति झ्याउ हुन्छ कि, कहिले पनि छेउमा पेल्नुहुन्न कि। ल ल यहाँबाट हाल न।
यहाँ फस्दैन कि
ल धकला है, फस्यो भने
ए गयो म त।
जान्छ जान्छ जान्छ, धकला। एट अब चाहिँ मेरो पालो है। यहाँ चाहिँ छेउबाट हाल्नु हुन्न, सकेसम्म चाहिँ छेउबाट पेल्नु हुन्न कहिले पनि, कुनाबाट पेल्नुपर्छ है। म चाहिँ कुनाबाट पेल्छु है सन्दीप। ल बस बस, सकेसम्म चाहिँ छेउबाट पेल्नुहुन्न है। सबैलाई भन्नु पऱ्यो नि, जो जो भ्लगर हुन्छ कहिले पनि बाटो है त्यस्तो छ भने त्यस्तोबाट चाहिँ कुनाबाट पेल्नुपर्छ है, छेउबाट कहिले नि पेल्नुहुन्न सकेसम्म है। जानी जानी पेल्नुहुन्न यहाँनिर। जान्छ जान्छ
यहाँ धेरै पानी पऱ्यो नि त, धेरै चिप्लो हुन्छ।
पानी। अनि यो बाटो खतम हुन्छ अरे न, अहिले यत्तिको त धेरै राम्रो हो नि। अब चाहिँ हाम्रो चाहिँ यहाँ पुल आउला है, अब पुल आउला क्या, खतरा हिट भयो अहिले त्यहाँ। यहाँ चाहिँ एउटा पुल छ है, सायद बाइक पनि जान्छ होला। हामी एकचोटि चाहिँ पुलसँग जान्छौँ। ओह्रालो बाटो झर्दैछौँ। बाटो कस्तो छ? पहिले चाहिँ आउने बेलामा चाहिँ बाटो यस्तो खतम थियो कि, यति खतम छ कि बाटो। अहिले चाहिँ त पानी यता त खासै पानी परेन चाहिँ के हो भने। जान सक्छौ बाइक? यस्तो छ यो बाटो। ए गति बिस्तारै है, बिस्तारै बिस्तारै। तिमी झर त, पह पह पह, एकजना पह, सन्दीप पह न। बाइक त ढल्दैन प यहाँ तिमी समात त, कहाँ छ बाइक? ढल्ला कि मेरो समात तिमी बाइक समात है। बिस्तारै है, बिस्तारै सन्दीप, बिस्तारै बिस्तारै। बाटो त्यस्तो खतम छ त नि, जान्छ नि है। ल यहाँ बाटो त पुरै, यहाँ त कति आउने अझै पहिरो थाहा छैन। अहिले त्यस्तो सही घाम लागिरह। अब चाहिँ मेरो टर्न है, यहाँ चाहिँ बिस्तारै लान्छु म। म चाहिँ बिचबाट पेल्छु यार, होइन छेउटै पेलौँ क्या, चिप्लो छैन नि त खासै। त बाटो त डेन्जर छ यार। जाउँ जाउँ पुलमा नि। त्यहाँ कस्तो फेरि यहाँ त्यो मुनिको छुने हो कि फेरि।
हेरौँ न बाटो कस्तो हो,
यहाँबाट हिँड्ने अब
पख न बाटो हेरौँ न। मुनिको छुन्छ कि फेरि मेरो, तिम्रो त जान्छ यार,
बाइक लान्छ लान्छ नि यहाँबाट।
लान्छ बाइक सर जान्छ नि, झारिदिने हो। बाइक जाने बाटो हो कि हो? यसो बाटो छोड्नु है, बाटो
के बाटो छ यार?
म समातिदिन्छु नि त हामी। ल आउनु त आऊ,
समाउने भन्दा नि लानु त लाने हो नि, लान त
लाने हो क्या, उता जाऊँ न, पारी जाऊँ न, समाउनु पर्छ। पछाडिको ब्रेक है, पछाडिको ब्रेक लिए ल, समाउँदा पनि पछाडिबाट समातिदिन्छु बिस्तारै।
समाउनु त यहाँ भाँच्न सघाउँदैन नि त।
ल ल झार न झार, बिस्तारै जान्छ। ल है बिस्तारै बिस्तारै। मेरो आउँछ ढुक्कले, पछाडि समात है।
आउँछ आउँछ आउनु।
गाह्रो छ नि बाबु, गाह्रो छ नि, भ्लग बनाउन कहाँ सजिलो छ। तिमी बस ल ल बस बस,
ओए ब्रेक हान्नु न यार, सातो गएको यार मेरो त।
नआत्तिएन, ब्रेक समात कहाँ छ।
तर यार हेर्नु दाइ अहिले मलाई होइन पुरा डर लाग्यो,
अँ गाह्रो छ नि, एउटा पछि बस
लैरहेको बानी नभएर हो कि।
ल ल्याऊ।
एक गियरमै छ नि होइन?
अँ पछि समात तिमी, पछि खुट्टाको धेरै गर है, बल गर है, पछाडिको बल गर है बिस्तारै। आऊ,
तपाईँको त खुट्टाले पनि भेटेको यार हाम्रो।
मेरो खुट्टा छोएन कि, भेटेन कि। म ल्याउ ल्याउ, नडर, म छु अगाडि।
हो यो बेलामा मलाई डर हुन्छ कि, छोड्नै अगाडि खालि त
ल बिस्तारै बिस्तारै, त मेरो मुनिको छुन्छ नि अरू त के डर हुँदैन हो। ब्रेक हान सकेसम्म।
छोडिदिनु छोडिदिनु
ल छोड छोड छोड, तिमी छोड ल बाई।
लिएर जाऊ।
यहाँ चाहिँ बाटो यस्तो छ है गाइज, मुनिकोले छुन्छ, मलाई डर लाग्यो क्या अलि।
बिस्तारै हान, लिएर जाऊ न, बिस्तारै लिएर जाऊ।
अँ जाऊ हिँड, हामी आउँछौँ बिस्तारै, हिँड हिँड। अँ हिँड न। यहाँ चाहिँ पहिले नै आएको थियौँ एकचोटि है, बाटो चाहिँ डेन्जर रहेछ। ए सन्दीप चाहिँ डर कुरा है। यहाँ चाहिँ यति मुनि अल्गो मुनिको एरियामा यदि माछामा आउनु पर्छ एक दिन यहाँ खतरा माछा पाइन्छ नि यहाँ। अस्ति नै आएको थियो क्या हामी। यस्तो छ है मुनि त यार, डर लाग्दो छ त यार कि अरे। हामी चाहिँ त्योबाट आइसक्यौँ होइन, हामी चाहिँ पहिला नि त्यता पहिलाको भ्लग बनाइसक्यौँ हामी चाहिँ यताबाट होइन सन्दीप, पहिलोचोटि होला है तिम्रो है?
पहिलोचोटि म यता त म कन्फ्युज भइरहेको छु।
सन्दीप चाहिँ पहिलोचोटि है, म चाहिँ यहाँ आएको त दुईचोटि भइसक्यो, उता पारी चाहिँ एकचोटि भयो होला, करिब तिनचोटि हामी आइसक्यौँ होइन देवघर चाहिँ। यहाँ चाहिँ पारिपट्टि है पुरै सुनसान छ, पुल छ त्यहाँ, पुलबाट हामी जान पाइन्छ पाइँदैन है।
त्यो पुल पार गर्न पाइन्छ पाइँदैन बाइक?
अब हामी यहीँबाट जाऊँ के कस्तो हुन्छ, अब जान पाइयो भने ठिकै छ, जान पाइयो भने चाहिँ उताबाट हामी दासढुङ्गाबाट निस्किनु पऱ्यो फेरि।
उतापट्टिको बाटो छ नि त,
के हो नि अब दासढुङ्गाबाट निस्किनु, यहाँबाट पाइएन भने चाहिँ सायद यहाँबाट चाहिँ डोरा लान पाइन्छ भन्ने चाहिँ कुरो थियो कि,
त्यो भयो भने हामीलाई भइहाल्यो नि।
सोधौँ के कस्तो रहेछ।
यताबाट छिटो होला जस्तो लाग्छ जान त म।
पारीबाट सजिलो, पारीबाट छिटो हुन्छ, अब हामी यताबाट लामो पऱ्यो नि त, अब लामो हुन्छ नि त यो बाटो नानी। जाऊँ हिँड नि त अगाडि जाऊँ ल, ल जे होला होला हिँड।
घुमेर आयो म त केही महसुस भएन तर।
हामी चाहिँ गाइज अगाडि जान्छौँ होइन, हामी त्यताबाट निस्किने कोसिस गर्छौँ है, कस्तो हुन्छ हामी। त्यो चाहिँ पारिपट्टिको देवघाट हो है, यो चाहिँ तनहुँ पर्छ है, फेरि तनहुँ धेरै लामो छ। मलाई चाहिँ तनहुँ जिल्ला आफ्नै भएर नै होला सायद है मन परेको, दाइहरूलाई सोध्दा थाहा हुन्छ होला के,
त्यहाँ पुल तर्न पाइन्छ पाइँदैन बाइक?
पाइँदैन, त्यहाँनिर बाटो छैन नि।
पाइन्न भनेपछि कहाँ निस्किनु पऱ्यो हामी? त्यहाँबाट त्योभन्दा माथिबाट निस्किनु लामो पर्छ फेरि है।
तपाईँहरू पारी जाने?
अँ पारी जाने समस्या छैन है, गाह्रो छ है।
पारी जाने त सम्भव छैन। पक्की पुल बनाएर भ्याएको छैन।
अँ
डाँसढुङ्गाबाट निस्किन पाउँदै पाउन।
डाँसडुङ्गा निस्किनु, त्यहाँबाट निस्किने बाटो त खास हो।
हो त्यो त हो,
पारी त्यो झल्ने पुल कसरी जानुहुन्छ? पुरै स्टेप सिँढी सिँढी छ त्यहाँ। तपाईँ पहिला
पहिले चाहिँ पाइथ्यो है, पहिले त गइरहेछ त, डोरा लान्थ्यो नि त।
छैन, डोरा लानु दिँदैन। यताबाट यता चाहिँ वरिपरि गर्नु यहाँ चाहिँ दिन्छ होइन, यता चाहिँ छैन कि।
अँ यहाँ भन्नाले कहाँ यो जोडियो नि पुल, उता निस्किने कि पारी,
यो देवघाट र यहाँ छ नि त, त्यहाँदेखि चितवन र यहाँ त दिन्छ नि त डुङ्गा के अरे चलाउन। अनि तपाईँको त यहाँ नदी तर्नु पऱ्यो नि, अर्को नदी काली तर्नु पऱ्यो नि त यहाँबाट फेरि।
यो अँ त नि फेरि तर्नु पऱ्यो नि त,
यहाँ काली छ त थाहा पाउनु भएन, बिर्सिनु भयो।
अँ त नि, अनि यो तर्न दिँदैन।
यो तर्नलाई झल्लै पुल छ, तर झल्लै पुल त अब सधैँ तपाईँले मोटरसाइकलले बोक्छ, एक दिन तपाईँले बोक्नु है जानुहोस्।
काली छ नि त त्यहाँ। अँ अनि त्यो त गाह्रो हुन्छ त्यहाँबाट चाहिँ, त्यहाँबाट जाने, त्यहाँबाट यहाँबाट जाने कुरो नि यहाँ अगाडि हो,
पुरै पुरै यस्तो छ कि पुरै सिँढी हो कि।
यहाँबाट सेम सेम तपाईँको ब्रिटिस क्याम्पबाट यहाँ जति योभन्दा अलिकति बढी छ उता।
भनेपछि त ब्रिटिसमा भन्दा यतै जानु ठिक छ भने त फर्किनु यतै ठिक छ। हामी चाहिँ अब है फर्क्यौँ त,
अब के गर्नु त
अब कहाँ जाने, त्यता जाने कुरो पनि भएन। ल दाइ है धन्यवाद है त्यसको लागि भनिदिनु भयो।
हामी वहाँ पुगेर फेरि फर्किनु पर्थ्यो।
हामी चाहिँ फर्क्यौँ है गाइज, जानु नपाएपछि के होइन। अब चाहिँ हामी चाहिँ उठाउ उठाउ
त्यही भएर बिस्तारै चलाऊ कि रातो माटो भन्नु हुन्छ नि यार।
बाइक त खतरा लडाइहाल्यो त्यहाँ। प प प एकछिन, केही त भएन नि होइन? गेट खतरा चिप्लियो त यार, यो माटो फाला त,
रातो सबभन्दा रातो माटोमा चिप्लिने हो मान्छे।
हेर त बाइक त।
हामी हिँड्दै हिँड्दा चिप्लिन्छ नि रातो माटोमा।
काहीँ केही छैन नि होइन? केही छैन, जाऊँ बिस्तारै। लगाइछ है हामी चाहिँ अहिले चाहिँ यहाँ पुलमा आइसक्यौँ है। यस्तो पसिना यार, बाइक झार्नु बहुत गाह्रो भयो कि त्यहाँबाट लास्ट तनाव भयो। हाम्रो बाइक चाहिँ पछाडि छ है, दुइटा बाइक। ए चप्पल खस्ला यार। यता चाहिँ अगाडि हाम्रो सन्दीप र एउटा भाइ छ होइन, उहाँ फोटो खिच्दैछन् है। मुनि यस्तो गहिरो छ कि है, यहाँ एक दिन हामी चाहिँ माछा मार्ने आउने भन्ने प्लान गरिरहेको थियौँ, त्यस्तो भइरह्यो होइन। कुनै दिन मिल्यो भने, मौका मिल्यो भने चाहिँ हामी आइन्छ होइन गाइज। अनि लास्ट गहिरो कि मुनि त तनाव छ, धेरै गहिरो छ होइन। त्यही हो, अब हाम्रो चाहिँ हामी त्यति लामो नबनाऊँ है, भिडियो चाहिँ लामो नबनाऊँ, अब यहीँ टुङ्गाइदिने है, हामी भ्लग छ यहीँ टुङ्गाइदिन्छौँ। त्यही हो, भिडियो चाहिँ तपाईँले सकेसम्म अन्तिमसँग हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। यस्तै यस्तै भ्लग हेर्न मन छ नि च्यानललाई एकचोटि गएर भिजिट गर्नु होला है। त्यही हो, अब चाहिँ के भन्नु र, हाम्रो सन्दीप आऊ,
एउटा रमाइलो काम गर्न आएको थिएँ मैले यस्तो।
म सन्दीपहरूसँग चाहिँ पहिला।
तिमीलाई मैले कति माया गर्छु भन्ने थाहा छैन।
सन्दीप सुन न, हामी भ्लगमा कति भयो नआएको अरे तिमी?
हजुर, हामी भ्लगमा नआएको एकदमै धेरै समय भइसक्यो होइन गाइज, अनि त्यहाँबाट अहिले फेरि हामी आइसकेका छौँ, उपस्थित भइसकेका छौँ।
बाटो कस्तो लाग्यो? बाटो
बाटो अलिकति खतरनाक छ, रमाइलो छ।
है पसिना दौरा यार, रमाइलो छैन बाटो त एकदम। असारको यो सिजनमा चाहिँ बाटोको कुरै नगरौँ है,
ल जाउँ जाउँ गाइजहरू जाउँ जाउँ।
ल अब कहाँसम्म पुग्यो दाइ?
यस्तो खत्तम हिलो हो। त्यही हो, हामी चाहिँ यहीँ छ, अब यहाँ त अगाडि नजाउँला है,
त्यसो भने त पुल तार्नै फर्दैन नि बाइक।
अनि यहीँ टुङ्गाइदिउँ भनेर कि। अब हामी चाहिँ यहीँ भिडियो यहीँ टुङ्गाइदिन्छौँ होइन, लामो भयो जस्तो हो। त्यही हो, अब नेक्स्ट भ्लगमा फेरि भेटौँला है गाइज।
अलि अगाडि गएर फर्केर।